यस वर्षको मनसुन सरदर मितिभन्दा 3 दिन अगाडि नै नेपाल भित्रिएको छ। नेपालमा सरदर जुन 13 मा मनसुन प्रवेश गर्ने भए पनि यसपालि 3 दिन छिटो आइपुगेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालको पूर्वी भेगबाट प्रवेश गरेको मनसुन बिस्तारै अन्य भूभागतिर अगाडि बढ्नेछ। गएको वर्ष एक दिन ढिला गरेर मनसुन नेपाल प्रवेश गरेको थियो। नेपालमा औसतमा जुन 13 मा सुरु भएर अक्टोबर 2 सम्म सरदर 112 दिन मनसुन रहन्छ। मनसुन भनेको हावा बहने दिशा परिवर्तन हुनु हो। मनसुन सामान्यतया एसिया र दक्षिण पूर्वी एसियामा सम्बन्धित छ। भारतीय उपमहाद्वीपमा हुने उच्च तापमानले बंगालको खाडीबाट मनसुनी हावा आउने गर्छ। हिन्द महासागरको पानी बाफ बनेर हावामा मिसिन्छ। बाफसहितको हावा भारत, नेपाल, श्रीलंका र बंगलादेश लगायतका देशतर्फ बहन्छ। तातो हावा चिसिएपछि पानी पार्छ। हिउँदयाममा फेरि हावाको दिशा परिवर्तन हुन्छ र मनसुन हिन्द महासागरतर्फ जान्छ। मनसुन भन्ने बित्तिकै धेरै मानिसले भारी वर्षा भनेर सोच्ने गर्छन्, तर यो हावाको दिशा परिवर्तन मात्रै भएकोले मनसुनले सुक्खा समेत गराउन सक्छ। नेपालको सन्दर्भमा बंगालको खाडीबाट आउने हुँदा जल बाष्पयुक्त हावा धेरै हुन्छ। त्यसैले यहाँ चिसिएपछि बदली र वर्षाको सम्भावना धेरै हुन्छ। नेपालमा कृषिका लागि मनसुन आवश्यक छ। कैयौं ठाउँहरूमा सिंचाईको सुविधा उपलब्ध नहुँदा वर्षामै निर्भर हुनुपर्छ। धान, कोदो लगायतका खेतीसँगै बिजुली उत्पादनका लागि पनि मनसुनी वर्षा आवश्यक छ। मनसुन कमजोर र ढिला भित्रिँदा कृषि उत्पादन र अन्य आर्थिक गतिविधिमा ठूलो क्षति हुने गरेको छ। तर पछिल्लो समय मनसुन भन्नासाथ कृषि प्रणाली भन्दा पनि बाढी, पहिरो लगायतका प्रकोपको चिन्ता धेरै हुने गरेको छ। कुनै ठाउँमा एकैपटक धेरै पानी पर्ने, मनसुनको सुरुमै हिमालतिर पानी पर्ने लगायतका परिवर्तन र सडक लगायतका विकासका कामले बाढी पहिरोको जोखिम बढाउँदा नेपालमा मनसुनको सम्बन्ध धेरै विपदसँग देखिन थालेको हो। जल तथा मौसम विज्ञान विभागले यस वर्ष सरदरभन्दा 35% देखि 55% सम्म बढी पानी पर्ने अनुमान गरेको छ। पानी धेरै पर्ने अनुमानसँगै गृह मन्त्रालयले विपदबाट हुने क्षति घटाउने सहित उद्धार र राहतका लागि कमान्ड पोस्ट नै स्थापना गरेर काम सुरु गरेको छ।